यो नारासहित आउँदाखेरि 64 सालमा जनताले माओवादी पार्टीसँग ठुलो अपेक्षासहित हामीलाई ठुलो पार्टीको रूपमा चाहिँ निर्वाचित पनि गराएको तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ। तर 64 सालमा आउँदाखेरि हामीले जुन स्तरबाट एउटा हस्तक्षेपसहित संविधान जारी गर्नु पर्थ्यो, संविधानका बुँदाहरू लेख्नु पर्थ्यो, त्यो सकिएन। माओवादी पार्टीबाट जुन उचाइबाट संविधानको बारेमा, संविधानको सन्दर्भमा पहलकदमी लिनुपर्ने थियो, नेतृत्व लिनुपर्ने थियो, तर हामी त्यो लिन सकिएनौँ। नसकिसकेपछि पहिलो संविधान सभा विघटन भएर दोस्रो संविधान सभा 70मा हुन पुग्यो। 70मा आउँदाखेरि त हामी धेरै नै कमजोर भयौँ। त्यो बेलासम्म आउँदाखेरि पार्टी पनि विभिन्न टुक्राहरूमा विभाजित पनि भयो, होइन? र हामी कमजोर भएको परिणामत 72 सालमा जारी भएको संविधान सम्झौताको रूपमा जारी भयो। त्यो हाम्रो विजयको रूपमा होइन। त्यहाँ चाहिँ तत्कालीन संसदीय दल पनि, तत्कालीन विद्रोही माओवादी पनि दुइटै शक्तिले एउटा चाहिँ बिचमा समझदारी कायम गरेर संविधान जारी गरियो। त्यसो हुँदाखेरि यो अहिले 72को संविधान पनि पूर्ण छैन। माओवादीले जस्तो चाहेको त्यस्तो संविधान त्यो जारी भएन। अधिकांश बुँदाहरू, अधिकांश धाराहरू, उपधाराहरूलाई हेर्ने हो भने जनताका आधारभूत अधिकारको पक्षमा त्यो उभिएको छ। तर पनि केही शासकीय स्वरूपका सन्दर्भमा, राज्यको पुनर्संरचनाको सन्दर्भमा, पहिचानसहितको संहिताको सन्दर्भमा, होइन, न्यायालय पुनर्संरचनाको सन्दर्भमा जति तपाईँको चाहिँ हामीले चाहेका थियौँ त्यो स्तरबाट हामीले यो संविधान हासिल गर्न सकेनौँ। त्यही भएर माओवादी पार्टीले 2072 सालको संविधान जारी हुँदै गर्दाखेरि 12 बुँदामा फरक मत दर्ज गरेर संविधानमा हामीले जारी गर्ने सहमति त्यतिखेर गरेका हौँ। त्यो हाम्रो 12 बुँदाको चाहिँ फरक मत तपाईँले अध्ययन गर्नुपर्छ, अहिले पनि हेर्नुपर्छ। 12 बुँदामा हामीले फरक मत जारी गर्दै गर्दाखेरि अहिले संविधान त हामीले अध्ययन हामी विभिन्न सन्दर्भमा विभिन्न परिवेशमा हामीले छलफल गरि नै राखेका छौँ, त्यो कुरा भइ नै जान्छ। तर हामीले उठाएका फरक बुँदाहरू के थिए त भन्ने बारेमा पनि तपाईँ हामीले जानकारी चाहिँ हुनुपर्छ है फेरि, होइन? संविधान सँगसँगै त्यो फरक बुँदा पनि के थिए भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नुपर्छ। 12 बुँदा सबै त हामीले भन्न सकिन्न अहिले, तर 12 बुँदाले उठाएका मेन मेन मुद्दाहरू के थिए भन्दाखेरि पहिलो नम्बर हाम्रो शासकीय स्वरूपमा चाहिँ अहिले जुन एउटा संसदीय व्यवस्थाबाट चाहिँ बनेको प्रणालीले हामीले स्वीकार गऱ्यौँ, त्यसको ठाउँमा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने हाम्रो एउटा मत थियो। अहिले जेनजीहरूले उठाएको मुद्दा पनि यही छ। अहिले पछिल्लो समयमा सबभन्दा बढी समाजमा अलिक घनीभूत ढङ्गले उठेको, होइन, यो संसदीय व्यवस्था जुन अस्थिर भयो, होइन, अस्थिर मात्रै होइन, तपाईँको चाहिँ आज पनि कति 380 जना मन्त्री, होइन, अब लगायतको तपाईँको चाहिँ उहरू आइराखेको थियो। यो अस्थिरताको कारणले गर्दाखेरि स्थायी संरचना चाहिन्छ, स्थायी तपाईँको चाहिँ संसद चाहिन्छ, स्थायी तपाईँको जनप्रतिनिधिहरू चाहिन्छ, स्थायी तपाईँको शासकीय स्वरूप चाहिन्छ। त्यसले मात्रै तपाईँको चाहिँ हामीले सोचे जस्तो आर्थिक प्रगति गर्न सकिएला, सोचे जस्तो तपाईँको चाहिँ देशको विकास गर्न सकिएला, सोचे जस्तो राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिएला, सोचे जस्तो तपाईँको चाहिँ होइन देशलाई अगाडि बढाउन सकिएला भन्ने हाम्रो कुरा थियो। तर त्यतिखेर हामीले कुरा उठायौँ, त्यो पुरा हुन सकेन। पछिल्लो समय के अरे हामीले तपाईँको चाहिँ संसदीय राजनीतिमै संसदीय तपाईँको प्रणालीकै तपाईँको चाहिँ शासकीय स्वरूपमा सहमति गऱ्यौँ, प्रत्यक्ष कार्यकारी हुन सकेन, हामीले फरक मत राख्यौँ। अर्को महत्त्वपूर्ण मुद्दा भनेको राज्यको न्यायालयको पुनर्संरचना गर्ने कुरा थियो। अहिले यो देश यहाँसम्म आइपुग्नमा एउटा दोष भनेको चाहिँ न्यायालयको पनि हो। त्यो जिल्लादेखि लिएर केन्द्रसम्म जुन न्यायालय छ, जुन न्यायालयको संरचना छ, त्यसले हामीले तपाईँको चाहिँ कुनै पनि पुनर्संरचना गर्न सकिएन। हिजो तपाईँको पञ्चायतको बेलामा जस्तो न्यायालय थियो त्यही न्यायालय हामीले स्वीकार्दै आयौँ, त्यही नै बन्यो। हामीले न्याय क्षेत्रमा पनि तपाईँको जनताबाट चुनिएका प्रतिनिधि आउनुपर्छ भन्ने थियो। जनताबाट कुनै न कुनै मानेबाट चुनिएका न्यायाधीशहरू हुनुपर्छ, जनताले चाहँदाखेरि फिर्ता गर्ने न्यायाधीश हुनुपर्छ, अनि मात्रै जनताको पक्षमा उसले वकालत गर्न सक्छ, अनि मात्रै जनताको पक्षमा उसले चाहिँ बहस गर्न सक्छ, जनताको पक्षमा उसले बोल्न सक्छ भन्ने कुरा हाम्रो थियो। तर त्यो पनि हुन सकेन, हामीले फरक मतको रूपमा राख्यौँ र अहिले समस्याको रूपमा त्यो पनि फेरि हामी देख्न सक्छौँ। अर्को भनेको हामीले पहिचान सहितको संहितालाई घनीभूत ढङ्गले उठाएका थियौँ। त्यो बेलासम्म हाम्रो माओवादी पार्टीले 14 राज्यको संरचना हामीले चाहिँ अगाडि सारेका थियौँ, भनेका थियौँ। तर अहिले हामीले पछिल्लो समयमा आउँदाखेरि संविधान जारी हुँदाखेरि 7वटा राज्यमा हामीले सहमति गर्न पुग्यौँ, गर्नु पर्यो। यो पनि दुःखले आइपुग्यो हो, किनभने त्यतिखेरका तपाईँको तत्कालीन दलहरू संहिताको बारेमा त्यति धेरै प्रष्ट त्यति धेरै तपाईँको चाहिँ मानव इच्छुक थिएनन्। र हामीले तपाईँको चाहिँ तत्कालीन 14 राज्य हुनुपर्छ भन्ने माग माओवादी पार्टीको थियो। त्यो बेलामा हामीले तपाईँको चाहिँ चुनावमा जाँदाखेरि हाम्रो पार्टीको घोषणापत्र सबैलाई हेर्दाखेरि पनि त्यही अनुसारले थियो, तर सहमतिमा जाँदाखेरि 7 राज्यमा हामी आयौँ। त्यो बेला हाम्रैतिर पनि आउँदाखेरि लिम्बुवान थियो, कोचिला थियो, किराँत भन्ने थियो, होइन? पछिल्लो के अरे संविधान जारी हुँदाखेरि किराँत, लिम्बुवान र कोचलाई एकै ठाउँ राखेर हामीले एक नम्बर प्रदेश भनेर जारी गर्नु पर्यो संविधान। अब अहिले आउँदाखेरि त कोशी नाम भएको छ। यहाँसम्म आउँदाखेरि हामी माओवादी पार्टी कमजोर भएको कारणले गर्दाखेरि सङ्घीयता र पहिचान पनि तपाईँको कमजोर हुँदै गयो। अर्को कुरा समानुपातिकता र समावेशितालाई तपाईँको चाहिँ अलिक गम्भीरतापूर्वक लागू गरौँ भन्ने थियो हाम्रो। जस्तै महिलाहरूको हकमा 50% महिलालाई अधिकार दिनुपर्छ भन्ने कुरा त्यतिखेर नै हामीले फरक मतको राखेको थियौँ जस्तो लाग्छ। केन्द्रमा 50% तपाईँको अधिकार दिनुपर्छ, प्रदेशमा 40% दिनुपर्छ भन्ने लगायतका तपाईँको बुँदाहरू हामीले त्यतिखेर दर्ता गरेका थियौँ महिलाको सन्दर्भमा। दलितहरूको सन्दर्भमा पनि तपाईँको चाहिँ केन्द्रमा अनिवार्य 10% तपाईँको प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो थियो, आरक्षणको व्यवस्था हुनुपर्छ भन्ने थियो, होइन? तल स्थानीय स्तरमा आउँदाखेरि जातिहरूको बाहुल्यताको आधारमा, जातिहरूको सघन बसोबासको आधारमा स्वायत्ततालाई निर्धारण गर्नुपर्छ भन्ने थियो। स्थानीय तहमा पनि तपाईँको 50% महिलाको चाहिँ सहभागिता सुनिश्चित हुनुपर्छ भन्ने थियो त्यतिखेर। तर अहिले 40% मात्रै होला स्थानीय तहमा तपाईँको चाहिँ महिलाको सहभागिता। यो विभिन्न तपाईँको चाहिँ हामीले समानुपातिकता र समावेशिताको मुद्दालाई पनि घनीभूत ढङ्गले उठाइएको थियो त्यतिखेर। तर सहमति हुँदाखेरि त्यो हुन सकेन, हामीले फरक फरक मतको रूपमा चाहिँ त्यो दर्ज गरिएको छ। यी लगायत हामीले 12 बुँदाको रूपमा चाहिँ अहिले पनि फरक मतको रूपमा राखेको छ र आजसम्म आउँदाखेरि त्यो फरक मतहरू वास्तवमा जनताको एजेन्डा थियो भन्ने कुरा चाहिँ पुष्टि भयो। त्यो त पुष्टि भयो नि त। अहिले पनि तपाईँको चाहिँ विभिन्न कोणबाट विभिन्न ठाउँबाट आएका मागहरू, नाराहरू हेर्नुहुन्छ भने यहीँ पेरिफेरीमा छ। नेपालमा अहिले पनि तपाईँको पहिचानको समस्या समाधान भएको छैन। कुनै न कुनै कोणबाट नेपालका जाति जनजातिहरू आन्दोलनमा छन्। सम्भवतः त्यो बेलामा माओवादी पार्टीले भने जस्तो गरेर संहिता जारी गर्न सकेको भए यहाँ जातीयताको नाममा, पहिचानको नाममा एउटा आन्दोलन पनि हुँदैन थियो। त्यो बेलामा हामीले भने जस्तो शासकीय स्वरूप बनाउन सकेको भए स्थिर देश, स्थिर शासकीय तपाईँको शासकीय स्वरूपभित्र राज्यले तपाईँको एउटा खालको फड्को मारिसकेको हुन्थ्यो। न्यायलाई त्यही ढङ्गले तपाईँको चाहिँ पुनर्संरचना हुन्थ्यो। तर हामीले त्यतिखेर फरक मत राख्न नसकेको अहिले चाहिँ के सम्झना लाग्छ भन्दाखेरि, के उ लाग्छ भन्दाखेरि हामीले तपाईँको चाहिँ यो निजामती कर्मचारीहरूको बारेमा जुन स्तरबाट त्यतिखेर चाहिँ छलफल गर्नुपर्छ त्यो चाहिँ पुगेन सायद, होइन? अहिले पनि तपाईँको ऐन कानुन त भन्दैछ, तर ऐन कानुनमा पनि तपाईँको चाहिँ ठिक ढङ्गले हामीले गर्न नसक्दाखेरि कर्मचारीहरू हाबी भएर त्यो कर्मचारीको हाम्रो संयन्त्र पनि हिजो जस्तो अवस्थामा थियो त्यही नै लिएर आएको छौँ हामी अहिले पनि। त्यसले हामीलाई भने जस्तो सोचे जस्तो तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ यही संविधानले दिएको अधिकारलाई कार्यान्वयन गर्ने सन्दर्भमा अझै पुगिरहेको छैन। यो अवस्थासहित हामी 72 सालको संविधान जारी गर्न पुगेका हौँ भन्ने कुरा पहिलो नम्बर बुझ्नु पर्यो। अर्को नम्बर, हाम्रो संविधान जारी भयो, संविधान जारी गरियो, तर जारी भएको संविधान पनि चाहिँ हामीले ठिक ढङ्गले कार्यान्वयन गर्ने कुरामा हाम्रो पुगेन। फेरि अहिले जेनजी आन्दोलन कहाँबाट आयो, अकस्मात कहाँबाट आयो, यो त कसैले कल्पना गरेको थिएन नि त। यति छिटो यति उचाइबाट यो आन्दोलन हुन्छ भन्ने त कसैले कल्पना गरेको थिएन। जेनजी आन्दोलनको बारेमा नेपालमा ठुलो एउटा विद्रोह हुँदैछ भन्ने कुरा चाहिँ 6 महिना अगाडितिरै हामीले हाम्रो कानमा चाहिँ आएको हो। 6 महिना अगाडि नै काठमाडौँमा चाहिँ विभिन्न ठाउँमा साथीहरूसँग छलफल गर्दाखेरि बस्दाखेरि, नेताहरूसँग छलफल गर्दाखेरि बस्दाखेरि नेपालमा ठुलै विद्रोह चाहिँ हुँदैछ, तर कुन मितिमा हुन्छ, कहाँ हुन्छ भन्ने कुरा चाहिँ भन्दैन थिए क्या। यो सूचना भनेको हामीलाई मात्रै होइन, नेताहरूलाई पनि थियो जस्तो लाग्छ। नेपालमा कहीँ न कहीँबाट ठुलै विद्रोह हुँदैछ, एउटा ठुलै उलटफेर आउन सक्छ भन्ने टाइपको चाहिँ थियो त्यतिखेर पनि। अब यही मितिमा जेनजीले पनि सोचेको थिएनन् जस्तै हुन्छ भन्ने कुरा त होइन। र फेरि हामीले के सम्झ्यौँ भन्दाखेरि जेनजी विद्रोह चाहिँ यो राजावादीहरूले गरेको विद्रोहसँगै त्यो अन्त्य हो कि के हो, एक समय चाहिँ त्यसले क्लोज गरिदियो कि के हो भन्नेतिर पनि गयो कि राजावादीहरूले ठुलै आन्दोलनको एउटा चाहिँ तयारी गरे, त्यो असफल भयो। असफल भइसकेपछि यतिकै सकिन्छ कि के हो भन्ने हामीलाई पर्यो। तर सट्टै तपाईँको चाहिँ जेनजी आन्दोलन आयो। जेनजी आन्दोलन यहाँ आउनुको कारण चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ हामीले 72 सालमा जारी गरेको संविधान एउटा निकै उचाइबाटै छ।
समाजवादका आधारभूत तपाईँको चाहिँ कुराहरू 72 सालको संविधानमा छ। त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सकियो भने, त्यसलाई ठिक ढङ्गले तपाईँको चाहिँ लान सकियो भने, फरक मत त छँदैछ, फरक कुराहरू त छँदैछन्, तर अहिले जारी भएको संविधानलाई नै ठिक ढङ्गले पक्रेर लान सकियो भने समाजवादको एउटा आधार तयार गर्ने चाहिँ सम्भावना छ। संविधानले पनि निर्दिष्ट गरेको एउटा अन्तर्वस्तु पनि समाजवाद उन्मुख राज्य निर्माण गर्ने भन्ने नै छ। यसले दिएका मौलिक हकहरूलाई कार्यान्वयन गर्ने हो भने, सङ्घीयतालाई ठिक ढङ्गले कार्यान्वयन गर्ने हो भने, कर्मचारी सम्झौतालाई त्यही ढङ्गले पुनर्संरचना गर्ने हो भने, होइन, सबै तपाईँको चाहिँ ऐन कानुनलाई ठिक ढङ्गले ठिक समयमा तपाईँको जारी गर्न सकेको थियो भने यो संविधान पनि कमजोर छैन, नराम्रो चाहिँ छैन। फेरि एउटा उत्कृष्ट संविधान नै छ, राम्रो छ, केही अपुगहरू छँदैछ होइन, तर त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न नसक्दाखेरि हामीले ठुलो विद्रोहको सामना गर्नु पर्यो। यसमा दुई मत छैन। मान्छेहरू असन्तुष्ट भए, जनताहरू असन्तुष्ट भए, नेताहरूले तपाईँको चाहिँ खान्छन् मात्रै भन्ने एउटा भाषा स्थापित भयो, नेताहरू करप्सन मात्रै गर्छन् भन्ने कुरा स्थापित भयो। अघि दिनेशजीले भने जस्तै तपाईँको चाहिँ नेताको छोराछोरी तपाईँको चाहिँ।